भागको दुई भाग, यो जस्तै यो तिन भाग, थर्मोमिटरको तिन भाग छ होइन, थर्मोमिटरको जस्तै 1 2 3 भाग छ भने यसलाई के गर्ने, सपोज यसलाई दुई भागको चाहिँ होइन एक भाग राख्ने, दुई भाग चाहिँ के गर्ने भन्दाखेरि पशुको मलद्वारमा छिराउने होइन।
1 2 3 यतै छ।
त्यसपछि दुई भाग तिन भागको चाहिँ दुई भाग छिराउने, त्यसपछि 2 मिनटसम्म राख्ने। हामीले चाहिँ अन्दाजै होइन 2 मिनटसम्म चाहिँ त्यो पशुको मलद्वारभित्र चाहिँ हामीले थर्मोमिटर राख्नुपर्छ। त्यस कसरी राख्ने भन्दाखेरि चाहिँ 60 डिग्रीको कोणमा होइन, 60 डिग्रीको कोणमा चाहिँ पशुको मलद्वार चाहिँ यो राख्ने।
ओ बहिनी के लेखेको?
किन चाहिँ सिधै राख्नु हुँदैन त? तपाईँहरूलाई थाहा छ यो पशुको मलद्वारमा चाहिँ किन सिधै राख्नु हुँदैन?
गोबरमा रोपिन्छ।
कसैलाई थाहा छ जानकारी? हो, त्यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले सही चाहिँ उपाय गर्नुभयो, सही कुरा भन्नुभयो। यदि हामीले चाहिँ यो थर्मोमिटर पशुको मलद्वारमा सिधै राख्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ अनुहार त्यो गोबरको चाहिँ तापक्रम आउँछ। त्यो हुँदाखेरि हामीले छड्के गऱ्यौँ भने चाहिँ त्यो मासु फिला लाग्छ होइन, त्यो मासुमा टच हुन्छ। त्यो हुँदाखेरि त्यसमा टच गरेर राख्यौँ भने हामी पशुको एक्ज्याक्ट कति छ त त्यो चाहिँ थर्मोमिटर मार्फत चाहिँ त्यो यो मार्फत आउँछ। अनि त्यसपछि अब अर्को के गर्ने भन्दाखेरि निकाल्ने र हेर्ने। यसलाई अब 60 डिग्री एङ्गलमा राखिसकेपछि 2 मिनट हामीले राखिसकेपछि अब हेर्नु, हेर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब यो चाहिँ थर्मोमिटर छ है, थर्मोमिटर चाहिँ यसलाई थोरै हल्लाउनु पर्छ है साथीहरू, सिधै हेरेर भने आउँदैन होइन। यसलाई चाहिँ थोरै अलिकति लाइट लाइट एरियामा गएर चाहिँ थोरै यसरी चाहिँ यसलाई चाहिँ यो बिचको भागलाई थोरै यसलाई यताउता यताउता हल्लायो भने ठ्याक्कै चाहिँ त्यहाँ पोइन्ट चाहिँ देखिन्छ, कति कति आएको छ त्यो तपाईँहरूले मापन गर्न सकिन्छ। अनि त्यसपछि के गर्ने, अब यो चाहिँ हामीले पशुको चाहिँ भनौँ न एउटा पशुको चाहिँ साधारणतया तापक्रम 202 चाहिँ सामान्य तापक्रम हो भने त्योभन्दा बढी आयो भने चाहिँ के रहेछ, पशुलाई चाहिँ ज्वरो आएको रहेछ होइन, अशक्त रहेछ भन्ने बुझिन्छ भने त्योभन्दा त्यो डिग्रीमै आएको छ भने चाहिँ पशु सामान्य रहेछ है भन्ने चाहिँ अवस्था बुझ्न सकिन्छ। के हुन्छ अनि त्यसपछि त्यो भइसकेपछि हामी लास्टमा के गर्ने त साथीहरू, यसलाई सफा गर्ने होइन। पशुको मलद्वारमा छिराइसकेपछि यसलाई के गर्छ, निकालिन्छ नि, त्यो हुँदाखेरि यो डस्ट हुन्छ, फेरि प्रयोग त गर्नु पऱ्यो होइन। त्यो हुँदाखेरि के गर्ने, अब यसलाई सफा गर्ने होइन। हामीसँग के छ, पानी छ घरमा, के छ तपाईँहरूलाई त्यो गर्न सकिन्छ होइन। अब त्यसपछि अनि यसलाई चाहिँ के गर्ने, यसलाई चाहिँ भण्डारण गरेर यसरी जस्तो अवस्थामा राखिएको छ त्यस्तै अवस्थामा चाहिँ राख्ने। त्यसमा केही छ साथीहरू? छैन। ल हस्, धन्यवाद। अब त्यसपछि अब हामीले साधारणतया त थर्मोमिटर चाहिँ प्रयोग गर्छौँ, तर चाहिँ थर्मोमिटर चाहिँ प्रायः दुई किसिमका हुन्छन् क्या। एउटा भनेको क्लिनिकल, अघि मैले तपाईँलाई व्याख्या विश्लेषण गरिहालेँ। अर्को भनेको चाहिँ डिजिटल। डिजिटल त तपाईँहरूले प्रायः धेरैले सुनिराख्नु भएको होला है। डिजिटल प्रयोग पनि गर्न सजिलो पनि हुन्छ होइन। त्यो क्लिनिकलमा कसले यसो बाङ्गो पारी पारी हेर्छ, त्योभन्दा त डिजिटलै ठिक होला भन्ने चाहिँ तपाईँहरूलाई होला नि है। के छ तपाईँहरूले क्लिनिकल ठिक लाग्छ कि थर्मोमिटर डिजिटल ठिक लाग्छ?
डिजिटल।
डिजिटल है। अहिलेको युग भनेको नि डिजिटल हो नि है। त्यो हुँदाखेरि प्रायः धेरै चाहिँ किसानहरूले, हामी जस्ता मान्छेहरूले चाहिँ के गर्छौँ, डिजिटल थर्मोमिटर प्रयोग गर्छौँ। अब यसको चाहिँ फाइदा पनि छ, यसको बेफाइदा पनि छ है साथीहरू। ल अब यसको चाहिँ सबल पक्ष, अब जस्तै यसको म थोरै चाहिँ ब्रिफ गर्छु। यो भनेको के हो, अन अफ गर्ने बटन है, यो डिजिटल थर्मोमिटर हो। यसको यो अन अफ गर्ने बटन, यो ब्याट्री कम्पार्टमेन्ट होइन, यो ब्याट्री राख्ने ठाउँ, यो एलसिडी भनेको चाहिँ त्यसको पोइन्ट है। अनि त्यसपछि यो थर्मोमेट्रिक सेन्सर भनेको चाहिँ जस्तै पारो छ नि, पारो नै हो होइन। अनि थर्मोमिटर टिप भनेको चाहिँ त्यो पारो र यतापट्टिको त्यो भाग चाहिँ थर्मोमिटर टिप हो। अब यसका सबल पक्ष त के छन् भन्दाखेरि डिजिटल थर्मोमिटर प्रयोग गर्दा सरल र सजिलो माध्यम हो होइन त। यो चिज प्रयोग गर्न एकदमै सजिलो होइन, हरेक किसानलाईदेखि लिएर हरेक मानिसलाई पनि यो चाहिँ एकदमै सजिलो छ। दिएको अङ्क पढ्न सजिलो हुन्छ होइन त। त्यहाँ ठ्याक्कै चाहिँ 96.2 डिग्री सेल्सियस भन्ने हुन्छ, के अरे 2 डिग्री सेल्सियस भन्छ, 96.2 डिग्री फरेनहाइट भन्छ होइन। त्यसले चाहिँ ठ्याक्कै चाहिँ त्यहाँ के हुन्छ, अङ्कमा डिजिट आउँछ। त्यो हुँदाखेरि तपाईँ हामीलाई पढ्न सजिलो हुन्छ र कति आछ है मापन भन्दाखेरि, ज्वरो कति आछ है भन्दाखेरि ठ्याक्कै सजिलो हुँदाखेरि त्यो चाहिँ सबल पक्षहरू भयो होइन। अब यसको जस्तै मान्न साधारण, अनि यसको दुर्बल पक्ष भनेको चाहिँ के हो भन्दाखेरि डिजिटल थर्मोमिटर प्रयोग गर्न त सजिलो हो, तर चाहिँ के हुन्छ यो क्लिनिकल भन्दा चाहिँ त्यति भरपर्दो हुँदैन। जस्तै मानौँ न हामीलाई चाहिँ साधारणतया 96.8 डिग्री फरेनहाइट आएको छ भने उसले चाहिँ के देखाइदिन्छ भने 97 डिग्री फरेनहाइट देखाइदिन्छ क्या। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ त्यो खालको प्रयोग गर्नुपर्छ भन्दै। अब यसका चाहिँ थोरै युजहरू छन्, medical, automobile industry, food and restaurant अनि भेटनरी। यो चाहिँ लगभग 5 मैले चाहिँ आङ्कलन गरे अनुसार 5 ठाउँमा चाहिँ प्रयोग हुन्छ। पहिलो भनेको मेडिसिन सेक्टरमा, त्यसको अर्को भनेको अटोमोबाइल सेक्टरमा, अर्को भनेको इन्डस्ट्रियल सेक्टरमा, फुड एन्ड रेस्टुरेन्ट र भेटनरी।
भन्दै समयको सङ्केत दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै थप केही जिज्ञासा छ भने म तपाईँहरूको जिज्ञासा मेटाउँदै चाहन्छु। केही छ? हस्, मलाई यो चाहिँ प्रेजेन्टेसनमा साथ सहयोग हौसला दिनुभएकोमा सम्पूर्ण साथीहरूमा हस् धन्यवाद।